सम्पूर्णलाई स्वागत छ नेप्से एनालाइसिसको नयाँ भिडियोमा। नेप्सेको केही दिन यताको ट्रेन्ड यदि हामीले हेर्ने हो भने चाहिँ एकदमै म्यासिभ मुभ चाहिँ बजारले लिएको छ। करिब 2600 को जोनतिरबाट मार्केट अहिलेको अवस्थामा भने 2800तिर गएर बसेको छ। इलेक्सनभन्दा अगाडि चाहिँ मार्केट करिब 2600 को जोनतिर थियो। यो म्यासिभ मुभ आउनुको कारण चाहिँ हाम्रो यो चुनावी नतिजा नै हो। राष्ट्रिय स्वतन्त्र पार्टी रवि र बालेनको एकताले चाहिँ एउटा देशमा चाहिँ हाम्रो राजनीतिक स्थिरता आउँछ कि भन्ने चाहिँ आश मानिसहरूमा आएको छ। यो भनेको एकदम असाधारण नतिजा हो। एउटै पार्टीको करिब 2/3 बहुमत आउनु भनेको चाहिँ सामान्य कुरो चाहिँ होइन। यसले गर्दा चाहिँ जनतालाई अथवा भनौँ हाम्रो यस सेयर मार्केटका लगानीकर्ताहरूलाई चाहिँ एउटा ठुलो आश, ठुलो जुन पोजिटिभ सेन्टिमेन्ट जुन छ आएको छ। त्यसैमाथि डाक्टर स्वर्णिम वाग्ले चाहिँ हाम्रो अर्थमन्त्री हुने कुरा छ। त्यसले गर्दा चाहिँ ट्रेडर्सहरूले अथवा भनौँ इन्भेस्टर्सहरूले चाहिँ एकदमै आशावादी भएर चाहिँ लगानी गरेको कारण चाहिँ यो जुन चुनाव लगत्तै मार्केट खुलेको थियो त्यस दिनमा चाहिँ हाम्रो यो बुलिस मारिबोजु क्यान्डल चाहिँ बनेको थियो भने ट्रेडर्सहरूले प्रफिट बुक गर्ने क्रममा चाहिँ यो हिजो र आज चाहिँ मार्केटले चाहिँ नेगेटिभ क्यान्डल बनाएको छ। अब मार्केट कसरी अगाडि बढ्ला त भन्ने कुरामा छलफल गरौँ। अब राजनीतिक स्थिरता हुने हो र हाम्रो भ्रष्टाचार अन्त्य हुने नै हो भने चाहिँ हाम्रो सेयर बजारको पनि धेरै अनियमितताहरू चाहिँ घट्दै जानेछन्। जस्तै एकदम कमजोर कम्पनीहरूलाई लिस्टिङ गर्न दिने अथवा भनौँ इन्साइडर ट्रेडिङहरू, यस्ता धेरै घटनाहरू हुन्छन् जुन चाहिँ बिस्तारै घट्दै जान्छन् भने चाहिँ मार्केटको भविष्य चाहिँ एकदम उज्यालो छ, माथि जान सक्ने चान्स धेरै छ मार्केटको। त्यसै गरी अब ठुल्ठुलो हाइड्रो पावरहरू, राम्रो राम्रो हाइड्रो पावरहरू बनाएर देशमै उद्योग कल कारखानाहरू खोलेर देशको आर्थिक वृद्धि कायम गर्ने हो भने चाहिँ सेयर बजारमा यसको प्रत्यक्ष असर पर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ अबको नयाँ सरकारले चाहिँ यो कामलाई अगाडि बढाउला भन्ने हामीलाई आश छ र हामी जस्तै धेरै मानिसहरूलाई आश भएको हुँदाखेरि चाहिँ सेयर बजार चाहिँ धेरै नै माथि जान सक्ने र पहिलाको हाईहरूलाई पनि तोडेर जान सक्ने चान्स चाहिँ एकदमै धेरै छ। 3200 को जुन हाम्रो रेजिस्टेन्स छ पहिलाको, त्यसलाई पनि मार्केटले सजिलै तोडेर जान सक्ने एकदमै धेरै चान्स छ। अब हेरौँ कसरी सरकार निर्माण हुन्छ, मन्त्रीमण्डल कस्तो हुन्छ, सरकारले कसरी काम गर्न सक्छ सक्दैन। अहिलेको लागि चाहिँ हामी ब्याङ्किङ सेक्टरतिर लाग्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै फाइदा होला जस्तो चाहिँ लाग्छ। किन भन्दाखेरि अब ब्याङ्किङ सेक्टरमा जुन हाम्रो अहिले नन पर्फर्मिङ लोनहरू एकदमै बढेको कारणले चाहिँ हाम्रो प्रफिट, ब्याङ्कको ब्यालेन्स सिटमा चाहिँ प्रफिट एकदमै कम देखिएको छ। अब नयाँ सरकार आए लगत्तै हरेक कुराहरू चाहिँ सरकारसँगै जोडिएको हुन्छ प्रत्यक्ष रूपमा। नयाँ सरकारको जुन म्यानेजमेन्ट गर्ने तरिका हुन्छ त्यसले चाहिँ हाम्रो नन पर्फर्मिङ लोनहरूलाई घटायो भने चाहिँ हाम्रो जुन लस प्रोभिजनिङ गरेको जुन अमाउन्ट हुन्छ त्यो चाहिँ सिधै प्रफिटमा देखिने हुन्छ। त्यो हुँदाखेरि ब्याङ्कहरूको प्रफिट धेरै देखिन्छ, इपिएस अर्निङ पर सेयर धेरै देखिन्छ र डिभिडेन्ड क्यापासिटी पनि ब्याङ्कको बढ्छ। त्यो हुँदाखेरि कमर्सियल ब्याङ्किङतिर चाहिँ एकदमै राम्रो छ। यति बेला कमर्सियल ब्याङ्कहरू चाहिँ सस्तो मूल्यमै पाइएको छ। अब तपाईँले टेक्निकल्ली हेर्नुहुन्छ भने कुमारी ब्याङ्कको चाहिँ ब्रोकर होल्डिङ पनि राम्रो छ। यसलाई तपाईँले एकचोटि हेर्न सक्नुहुन्छ। अलिकति माथि जुन पुगिसकेको छ, तर यो 200 को जोन भनेको चाहिँ कमर्सियल ब्याङ्कको लागि खासै ठुलो जोन चाहिँ होइन, यो सजिलै धेरै नै माथि जान सक्ने कम्पनी हो। त्यसै गरी प्रभु ब्याङ्क छ, यस्तो सस्तो ब्याङ्कहरू रोज्नुहुन्छ भने, अथवा फ्युचर ग्रोथको लागि हेर्नुहुन्छ भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क पनि एकदमै राम्रो छ। 665 को जोनमा अहिले आएको छ र यो धेरै नै माथि जान सक्ने चान्स छ। अहिलेको अवस्थामा तपाईँले हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टर चाहिँ एकदमै राम्रो छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्किङको मुक्तिनाथ विकास ब्याङ्क एमएनबिबिएल तपाईँले हेर्न सक्नुहुन्छ है। एमएनबिबिएल पनि एकदमै राम्रो खाले कम्पनी हो, फन्डामेन्टली एकदमै स्ट्रङ कम्पनी हो। अहिलेको अवस्थामा टेक्निकल्ली भन्दा पनि हामी फन्डामेन्टली नै कुरा गरौँ, टेक्निकल एनालाइसिस पनि पछि ल्याउँदै गरौँला। तर अहिलेको जोनमा 388 को जोनमा छ, अलिकति तल आउन सक्छ, तर भोलिको दिनमा हामीले किन्न नपाइने पनि हुनसक्छ केही दिन कुर्ने हो भने। त्यो भएपछि यही जोनमा चाहिँ हामीले किन्दाखेरि चाहिँ ठिक होला, भोलि अथवा भनौँ आइतबारसम्म चाहिँ किन्दाखेरि ठिक होला। त्यसै गरी अब हाइड्रो सेक्टरमा कुरा गर्ने हो भने हाम्रो बिपिसिएल।
बिपिसिएलतिर तपाईँले एकचोटि हेर्नुहोला, यो एकदमै माथि जान सक्ने मैले चाहिँ देखेको छु। टेक्निकल्ली फन्डामेन्टली दुइटै रूपमा चाहिँ मैले एकदमै माथि जान सक्ने देखेको छु। यो जोनमा केही दिन बस्ला, तर धेरै नै माथि जान सक्ने यसको सम्भावना छ। त्यसै गरी एनजिपिएल, हाम्रो एनजिपिएलमा चाहिँ अलिकति हाई क्यापमै पर्यो। यो चाहिँ तपाईँले आफ्नो वाच लिस्टमा चाहिँ राखिराख्न सक्नुहुन्छ। मैले भनेको मान्नुहुन्छ भने चाहिँ यसमा अलिकति माथि नै जान सक्ने सम्भावना चाहिँ मैले देखेको छु। एकदमै हाई टर्नओभर पनि आइरहेको छ र यसमा चाहिँ ब्रोकरहरूको आँखा पनि छ है त। त्यसै गरी अब फाइनेन्सबाट हेर्ने हो भने चाहिँ एकचोटि एनएफएस तपाईँले हेर्न सक्नुहुन्छ। एनएफएस पनि यो जुन माथि माथिको जोनमा चाहिँ मान्छेहरू फसेका छन्, तर अब यो जोनबाट चाहिँ यहाँभन्दा तल चाहिँ नजाला भन्ने चाहिँ एउटा हामीले यो सपोर्टको जोनतिर आएको छ भन्ने हिसाबले चाहिँ, यो सपोर्टको जोनतिर चाहिँ मार्केट बसेको छ भन्ने हिसाबले चाहिँ हामीले अब यसमा एन्ट्री गर्ने हो कि भनेर सोच्न सकिन्छ। मान्छेहरू चाहिँ अलि माथि माथि नै फसेका छन्, त्यही भएर चाहिँ त्यति छिटो सेलिङ प्रेसर नआउला। त्यो हुँदाखेरि चाहिँ हामीले करिब अहिलेको अवस्थामा चाहिँ 650तिर भएको मार्केट चाहिँ 850तिरको हामीले टार्गेट राखेर चाहिँ अगाडि बढ्न सक्छौँ। तपाईँले एनएफएस पनि हेर्दै गर्न सक्नुहुन्छ, तर यो चाहिँ एकदम हाई रिस्क हाई रिवार्डवाला गेम हो। तपाईँ बिगिनर हुनुहुन्छ भने चाहिँ फाइनेन्स सेक्टरमा चाहिँ नलाग्नु होला है त। त्यसै गरी हाम्रो एचआइडिसिएलपी पनि छ। एचआइडिसिएलपी इन्भेस्टमेन्ट कम्पनी हो। एचआइडिसिएल भन्दा चाहिँ म एचआइडिसिएलपी प्रिफर गर्छु। एचआइडिसिएलपी पनि तपाईँले फ्युचरको लागि चाहिँ एकदमै मजासँग राख्न सक्नुहुन्छ। यसको डिभिडेन्ड क्यापासिटी पनि राम्रो छ। त्यो हुँदाखेरि तपाईँले डिभिडेन्ड मात्रै खाने हो भने पनि यो कम्पनीलाई चाहिँ राख्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो एचआरएल पनि छ। अहिलेको अवस्थामा एकदम यो जुन हाम्रो जेएनजी प्रोटेस्ट भयो त्यसपछि चाहिँ एचआरएललाई राम्रै घाटा चाहिँ लागेको थियो, तर यो फेरि उठ्नेछ यो कम्पनी। त्यो हुँदाखेरि चाहिँ यो कम्पनीको ग्रोथ एकदमै राम्रो हुनेवाला छ। तपाईँले यसलाई पनि एकचोटि हेर्न सक्नुहुन्छ। यो जोनतिर किन्नुभयो भने चाहिँ करिब 1000को जोनतिर चाहिँ सजिलै पुग्न सक्नेछ। अहिले लगभग 900को जोनमा छ प्राइस भने तपाईँले 1000को प्राइस एक्सपेक्टेसन गर्न सक्नुहुन्छ। प्राइस टार्गेट 1000को राखेर चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ है त। यति नै थियो आजको भिडियो। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला। आजको लागि यति नै। हस्त धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि अरू भिडियो लिएर आउने नै छु। हस्त धन्यवाद, नमस्ते।